हेलो नमस्ते सबैजनालाई। आज म यहाँ अङ्गुरबारीको अवलोकन गर्दैछु है साथीहरू। म त यता डाँडीमाडी साडीसँग यस्तो दिनहरू बिताइरहेको छु। तपाईँहरूको दिन कसरी बितिराखेको छ भन्ने कुरा बाँकी रह्यो। अनि के छ तपाईँहरूको हालखबर? मेरो चाहिँ यस्तै छ, चिसो हावा छ एकदम। अहिले अङ्गुरबारीतिर छ काम। प्लस के भनौँ है, अरू त ठिकठाकै छ भनौँ न। तपाईँहरूको के कस्तो छ बताउनुहोस्। यसो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् मेरो यो च्यानललाई। धेरै पछाडि मैले आज एउटा भिडियो बनाएको छु। यता मेरो साथमा हुनुहुन्छ चम भाइ फ्रम तनहुँ। तनहुँ कहाँ रे भाइ?
भिमाट।
भिमाटको चम भाइ हुनुहुन्छ। अनि
खतरा देख्दैछ त।
खतरा एकदम एक नम्बरको फौजी जस्तो देख्नु भएको छ उहाँ त। अब के गर्नु हौ, यस्तै छ जिन्दगी परदेशतिर। ल आज अङ्गुर घारीतिर छौँ हामी दाजुभाइ। आले कि थापा मगर रे भाइ?
थापा मगर।
थापा मगर। सन्चैले भाइ?
सन्चैले सन्चै।
यो बारीमा अङ्गुरको झुप्पाहरू यसरी झुप्पा छ। अब यो अङ्गुरको झुप्पालाई काटेर बाल्टीमा हाल्ने हो, अनि त्यसपछि काँधमा बोक्नुपर्छ, अनि गाडीमा लोड गर्ने। टन हिसाबले हामीले यहाँ काम गरिरहेछौँ अहिले। अनि त्यो पारीको भ्यूहरू हो। उहाँ ठुल्दाइ जाँदै हुनुहुन्छ, त्यो निलो गाडी भर्नुपर्ने, त्यो 20 टन हो। टन हिसाबमा अहिले हाम्रो काम यहाँ धमाधम भइरहेछ। यो हाम्रो ठुलो खुल्लीको काम हुँदैछ। यो सबै बगान हो। यता मेसिनले धमाधम काम चलिरहेछ। मेसिनबाट पनि हुन्छ, तर मेसिनबाट अलिकति रुखलाई असर पार्दो रहेछ। त्यो हिसाबले हामीले यता हातले पनि टिपिरहेछौँ, यता मेसिनले पनि टिपिरहेछौँ। युरोपतिरको काम भनेको यस्तै हुन्छ। हेर्नुहोला गाइजहरू, अहिले धमाधम हाम्रो काम चलिरहेछ। अहिलेको यो हाम्रो जेठान एकदम त्यहाँ सिङ्गल दिइराख्नु भएको छ हाम्रो जेठानले। यहाँ यता हातले यसरी टिप्नु भएको छ, फेरि उता यसरी मेसिन लागिरहेछ। यो अङ्गुर टिप्ने मेसिन हो है साथीहरू। अङ्गुर पुरा यसरी टिप्छ। सबैजनाले मेरो भिडियो हेर्नुहुनेछ र लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशावादीका साथ आजको भिडियो अन्त्य गर्दैछु है साथीहरू। धन्यवाद।